पाकिस्तानका पूर्वप्रधानमन्त्री ईमरान खान नेतृत्वको पाकिस्तान तहरीक ए इन्साफ पीटीआईले आह्वान गरेको विरोध प्रदर्शन रोक्न इस्लामाबाद र रावलपिण्डीमा धारा 144 लागू गरिएको छ। ईमरान खानको मृत्युबारे फैलिएको हल्ला र त्यसपछि देशमा अस्थिरता बढ्न सक्ने आशंकाबीच दुवै सहरले यो कदम चालेका हुन्।
मैनावती स्टिल इन्डस्ट्रिज, राष्ट्र निर्माणमा एक कदम अगाडि।
Nepal's number one adhesive brand, Rathicol, टाँस्छ, मज्जाले टाँस्छ।
धारा 144 अनुसार डिसेम्बर 1 देखि 3 तारिकसम्म 5 वा सोभन्दा बढी व्यक्तिहरू भेला हुन, कुनै पनि प्रकारका सार्वजनिक सभा, र्याली, जुलुस वा प्रदर्शन गर्न कडा प्रतिबन्ध गरिएको छ। साथै हतियार, लाठी, गुलेली, पेट्रोल बम र विस्फोटक सामग्री बोक्न नपाइनेछ। द्वेषपूर्ण अभिव्यक्ति, प्रहरीको ब्यारेक हटाउने प्रयास, एक मोटरसाइकलमा दुईजना सवार हुने तथा लाउडस्पिकर प्रयोग गर्न पनि निषेध गरिएको छ। सरकारी आदेश अनुसार जिल्ला गुप्तचर समितिको रिपोर्टमा केही समूहहरूले ठूलो सङ्ख्यामा भिड जम्मा गराई संवेदनशील क्षेत्र, सरकारी भवन तथा महत्त्वपूर्ण स्थानहरूमा आक्रमण गर्ने योजना बनाएको आशंका गरिएको छ। त्यही सम्भावित जोखिमका कारण जनसुरक्षा र शान्ति व्यवस्थालाई मजबुत बनाउन निषेधाज्ञा जारी गरिएको बताइएको छ। पीटीआई नेता असद कायरसले विपक्षी सांसदहरू इस्लामाबाद उच्च अदालत बाहिर प्रदर्शन गर्ने तथा त्यसपछि धरनालाई अदियाला जेलसम्म लैजाने बताए। उनका अनुसार अदालतले आफ्नो आदेश कार्यान्वयन गर्न नसकेको र जेल प्रशासनले पनि आदेश पालना गर्न तयार नभएपछि विरोधको निर्णय गरिएको हो। गत हप्ता केपीका मुख्यमन्त्री सोहेल अफ्रिदीले ईमरान खानलाई आठौं पटक भेट्न नदिएपछि जेल बाहिर धरना दिएका थिए। खानका परिवारका सदस्यहरूलाई पनि धेरै हप्तादेखि भेट्न नदिएको बताइएको छ।
आधुनिक प्रविधिमा निर्मित हेलोजिन मुक्त र आगो प्रतिरोधक प्रिमियर फायर सिल जेटेचे फायर केबल रोजौँ। सुरक्षित केबल, सुरक्षित घर।
मात्र प्रिमियर नेक्स्ट 500 डीले दिन्छ तपाईँको निर्माणलाई पूर्ण सुरक्षा, भरोसा, नयाँ युग निर्माणको।